भगवान रामका सम्बन्धमा एकछिन चर्चा गरौँ। नूतन कमल दलतुल्य प्रसन्न नयन दृष्टि वाम भागमा विराजमान सीताजीको मुख कमलमा अडिएका छन्। उनै आजानुबाहु धनुष बाण धारण गर्नुभएका बद्ध पद्मासनमा विराजमान पीताम्बरधारी विशाल जटाजुटयुक्त मेघश्याम नाना अलंकारले विभूषित दशरथ नन्दन भगवान श्री रामचन्द्रको सभक्ति ध्यान गर्दै आज हामी भगवान रामकै गुणानुवादको चर्चा गर्नेछौँ। ध्यायेदाजानुबाहुं धृतशरधनुषं बद्धपद्मासनस्थं पीतं वासोवसानं नवकमलदलस्पर्धिनेत्रं प्रसन्नं वामाङ्कारूढसीतामुखकमलमिलल्लोचनं नीरदाभं नानालङ्कारदीप्तं ददतमुरुजटामण्डलं रामचन्द्रम्। त्यसरी त्रेतायुगमा चैत्र शुक्ल पक्षको नवमी तिथिमा भगवान विष्णुले नरयोनिमा राजा दशरथ र रानी कौशल्याका पुत्रका रूपमा जन्म लिएर आफ्नो सातौं अवतार श्री रामरूप धारण गर्नुभएको थियो भने त्रेतायुगको त्यो रघुकुल धन्य छ जसले साक्षात पूर्ण ब्रह्म परमात्मा हरिलाई कुलभूषणका रूपमा अवतरित गरेको थियो भने रामावतारमा भगवानले सदैव मर्यादा पुरुषका रूपमा एक सदाचारी आदर्श चरित्रलाई स्थापना गर्नुभयो। भगवानको आदर्श लीला चरित्र अध्ययन, श्रवण, स्मरण, चिन्तन, मनन गर्नाले मानव हृदयमा पवित्र भावधारा उत्पन्न हुन्छन् र चञ्चल मानव मन राम भक्तिमा लीन हुन पुग्दछ। भने रामायणमा नैतिक आदर्श एवं सद्गुणका खानी श्री रामचन्द्रलाई सत्य, धैर्य, क्षमा, दया, मृदुता, वीर, शान्ति, निर्भय, तेज, ज्ञान, धर्मपरायण, मातृपितृभक्त, गुरुभक्त, भ्रातृप्रेमी, पत्नीवल्लभ, नीतिवान, प्रतिज्ञापालक, साधु संरक्षक, शरणागत वत्सल एवं पवित्रताका प्रतिमूर्तिका रूपमा चित्रण गरिएको छ। युगपुरुष श्रीरामको आदर्श चरित्र र राम राज्यको गुणगान संसारभरि युगौं युगसम्म त्यत्तिकै लोकप्रिय र प्रशंसनीय छन्। श्रीरामको जन्म हुनुभन्दा पहिले शक्तिशाली साम्राज्य अयोध्याको सिंहासन लामो समयसम्म उत्तराधिकारी विहीन रहँदा सर्वत्र अन्योल र चिन्ता व्याप्त थियो। तीनवटी रानी भए पनि अयोध्याका चक्रवर्ती राजा दशरथको काख रित्तो थियो। यस्तैमा रघुकुलनन्दन राजा दशरथ कुलगुरु महर्षि वशिष्ठको शरणमा पुग्नुभयो। गुरुदेवको आज्ञा अनुसार श्रृङ्गी ऋषिलाई आमन्त्रित गरियो र पुत्रेष्टि यज्ञको अनुष्ठान गरियो। यज्ञको समापन कालमा साक्षात अग्निदेव प्रकट भई रानीहरूलाई खीर प्रसाद वितरण गर्नुभयो। त्यही दिव्य प्रसाद ग्रहण गरेपछि रानीहरू गर्भवती भए। त्यसबेला सम्पूर्ण देवता र ऋषिहरू लङ्काधिप रावणको अत्याचारबाट त्रस्त थिए। पुलस्त्य ऋषिका नाति रावणले मायासुर पुत्री मन्दोदरीसँग विवाह गरेका थिए। सम्पूर्ण वेदका ज्ञाता रावणले बल र ऐश्वर्यले उन्मत्त भई आफ्नै अग्रज कुबेरलाई लुटपाट मचाई लङ्का नगरी र त्यहाँको श्री सम्पत्ति हरण गरे। कुबेर लङ्काबाट विस्थापित भएपछि रावण लङ्कापति बनेका थिए। ऋषि, देवता, ब्राह्मण र धर्मलाई परम शत्रु ठान्ने रावणको अत्याचारले उग्र रूप लिँदै गयो। तिनै लोकमा तपोवन आक्रान्त थिए। लोकपाल, देवतागण र ग्रहहरू रावणका बन्दी जस्तै थिए। यस्तै परिवेशमा राजा दशरथका तिनैजना रानीहरू गर्भवती भएका थिए। रानी कौशल्याका घरबाट चैत्र शुक्ल पक्ष नवमी तिथिको मध्याह्नमा श्रीरामको जन्म भयो भने कैकेयीका घरबाट भरत र सुमित्राका घरबाट लक्ष्मण र शत्रुघ्नको जन्म भयो। कुलगुरु वशिष्ठका आश्रममा चारै कुमारको शिक्षा दीक्षा सम्पन्न भएपछि ऋषि विश्वामित्रले यज्ञको सुरक्षा व्यवस्था मिलाउन राम र लक्ष्मणलाई आफ्नो तपोवनमा लिएर जानुभयो। यज्ञ विध्वंस गर्न आएका ताडका र सुबाहु भगवानका हातबाट मारिए भने मारिच भगवानले प्रहार गर्नुभएको 100 योजन टाढा उछिटियो। यज्ञ निर्विघ्नपूर्वक सम्पन्न भयो। तपोवनमै राजा जनकको निमन्त्रणा प्राप्त भयो। जनक नन्दिनी अयोनिजा कन्या सीताको स्वयंवरको आयोजना गरिएको थियो। महर्षिका साथ दुवै अवध कुमारको आगमन मिथिलामा भयो। मिथिला नरेश राजर्षि जनकले शिवको धनुष उठाई ताँदो चढाउन सक्ने वीरलाई जानकीको हात सुम्पने उद्घोष गर्नुभएको थियो।
संसारका वीर तथा पराक्रमी राजाहरूले हार खाएपछि राजर्षि जनकलाई योग्य वर नभेटिने हो कि भन्ने चिन्ताले सताएको थियो। भगवान रामको हातबाट जब शिवको धनु खण्डित भयो, सर्वत्र श्रीरामको प्रशंसा हुन थाल्यो। यसै प्रसङ्गमा आफ्ना आराध्य देवको अपमान भएको भन्दै क्रुद्ध भएका परशुराम आइपुग्नुहुन्छ। भगवानले परशुरामको शक्ति क्षय गरी शान्त बनाइदिनुहुन्छ। स्वयंवर स्थलमा समेत रामले पिताको मर्यादा कायम राख्नुहुन्छ। अयोध्या नरेशलाई आमन्त्रण गरिन्छ। पिताको अनुमति प्राप्त गरिसकेपछि राम जानकीको स्वयंवर र कन्यादान हुन्छ। चारै कुमारको विवाह मिथिलामै सम्पन्न हुन्छ। श्रीरामको लोकप्रियताले राजा दशरथ बडा आनन्दमग्न बन्नुहुन्छ। यस्तैमा श्रीरामलाई राज्याभिषेक गरी राजा दशरथले सन्यास लिने निश्चय गर्नुहुन्छ। तर भगवान श्रीरामको जन्म धर्म स्थापनाका लागि भएको थियो। यस कार्यका लागि देवर्षि नारदको प्रेरणा अनुरूप दासी मन्थराले रानी कैकेयीलाई उक्साउने कार्य गर्दछिन्। राजाले पहिले दिएको वाचालाई हतियार बनाई कैकेयीले दुईवटा शर्त राजाका अगाडि राख्दछिन्। पहिलो शर्त श्रीरामलाई 14 वर्ष वनवास जाने र दोस्रो शर्त भरतलाई राज्याभिषेक गरिदिने। वचनबद्ध राजा कैकेयीको वचन पूरा गर्न बाध्य हुन्छन्। पिताको वचन स्वीकार गर्दै श्रीराम राजकीय वेशभूषालाई परित्याग गरी वनवासमा निस्कनुहुन्छ। सीता र लक्ष्मण पनि रामका साथ वनवासमा जानुहुन्छ। पुत्र वियोगले आकुल भई राजा दशरथको प्राण छुट्दछ। यसबीच मामा घरमा रहेका भरत ज्यादै दुखी हुँदै पिताको अन्त्येष्टि समापन गरी रामलाई फर्काउन चित्रकूटसम्म आइपुग्छन्। श्रीरामले भरतलाई सम्झाइ बुझाई राज्य सञ्चालन गर्न अयोध्या फर्काउनुहुन्छ भने श्रीरामको अनुपस्थितिमा सिंहासनमा रामको खराउ राखेर भरतले राज्य चलाउन सुरु गर्दछ। वनवासका क्रममा श्रीराम सीता र लक्ष्मणका साथ अघि बढ्नुहुन्छ भने विभिन्न स्थानमा तपस्वी ऋषिहरूसँग दर्शन भेट हुन्छ। प्रयागमा भारद्वाज, त्यसपछि वाल्मीकि, चित्रकूटमा अत्रि, त्यसपछि शरभङ्ग, सुतीक्ष्ण, अगस्त्य आदिको दर्शन गर्दै पञ्चवटी पुग्नुहुन्छ। पञ्चवटीमा पर्णकुटी निर्माण गरी केही वर्ष व्यतीत गर्नुहुन्छ। यहाँको बसाइका क्रममा गृद्धराज जटायुसँग परिचय हुन्छ। एक दिन रावणकी बहिनी शूर्पणखा पञ्चवटी आइपुग्छे। काम वासनाले उन्मत्त भएकी शूर्पणखाको उद्दण्डता सहन गर्न नसकी भगवानले उसको नाक काटिदिनुहुन्छ। उसले खर दूषण नामका राक्षसलाई आह्वान गर्दछिन्। भगवानले खर दूषणका हजारौं सेनालाई पनि परास्त गरिसकेपछि शूर्पणखा आफ्नो दाजु रावण कहाँ पुग्दछिन्। रावणले छल गरी सीतालाई हरण गर्ने रणनीति तयार गर्दछन्। मारीचले स्वर्णमृगको रूप धारण गरी रावणलाई सहयोग गर्दछ भने स्वर्णमृग सीतालाई असाध्यै मन पर्दछ र सीताले समाएर ल्याउन श्रीरामलाई आग्रह गर्नुहुन्छ। मारीचको मायावी चिच्याहटले सीतालाई तर्साउँछ र लक्ष्मणलाई श्रीरामको सहयोगार्थ जान आग्रह गर्नुहुन्छ। लक्ष्मण सीतालाई लक्ष्मण रेखाभित्र सुरक्षित रहन आग्रह गर्दै आवाज आएको दिशातिर जानुहुन्छ। यही मौकामा झुक्क्याएर रावणले सीतालाई हरण गर्दछ र विमानमा राखेर लङ्काको अशोक वाटिकामा पुर्याउँदछ। सीताको अपहरणका साक्षी जटायु मरणासन्न घाइते भएका भेटिन्छन्। जटायुको मरण पश्चात श्रीरामले जटायुको अन्त्येष्टि कर्म गर्नुहुन्छ। कबन्दासुरको वध गरी सबरीको आश्रममा गएर जुठो बाहिर ग्रहण गरेपछि उनकै सुझाव अनुसार भगवानको हनुमान र सुग्रीवसँग भेट हुन्छ। किष्किन्धा राज्यमा अत्याचारी राजा बालीद्वारा निर्वासित भई सुग्रीवलाई भगवानको शरण प्राप्त हुन्छ। सुग्रीवलाई बालीसँग युद्ध ललकार्न लगाई भगवानले बालीको अन्त्य गरिदिनुहुन्छ। त्यसपछि किष्किन्धा राज्यको राजाका रूपमा सुग्रीवको राज्याभिषेक हुन्छ र वर्षाको समयभरि ऋष्यमुख पर्वतमा प्रतीक्षा गर्नुहुन्छ। असोज महिना लागेपछि हनुमान सुग्रीव र बानर सेनाका साथ दक्षिणतर्फ लाग्नुहुन्छ भने भालु र बानर सेना सीताको खोजीमा सबैतिर छरिएर लाग्दछन्। हनुमानले 100 योजन समुद्र पार गरी जनक नन्दिनीलाई पत्ता लगाउनुहुन्छ र लङ्का दहन गरी फर्कनुहुन्छ। सागरमा सेतु बन्धन गरिन्छ। 100 योजन लामो सेतु बन्धन पार गरी लङ्कामा पुग्नुहुन्छ भने महायुद्ध हुन्छ र रावण लगायत लङ्काका सम्पूर्ण विधर्मीहरूको अन्त्य गरिसकेपछि रामको वनवास अवधि समाप्त हुन्छ। लङ्काबाट फर्कनुअघि रामको मर्यादालाई सम्मान गर्दै जगतजननी सीता अग्नि परीक्षाका लागि तयार हुनुहुन्छ।
लङ्कामा विभीषणको राज्याभिषेक हुन्छ र श्रीराम, सीता, लक्ष्मण र हनुमान लगायत वानर सेनाका साथ पुष्पक विमानमा सवार भई अयोध्या फर्कनुहुन्छ। अयोध्यामा फर्किसकेपछि 1000 वर्षसम्म श्रीरामले राज्य गर्नुभएको प्रसङ्ग रामायणमा वर्णन गरिएको छ। राम राज्यको अहिलेसम्म त्यत्तिकै चर्चा सुनिन्छ। भगवान श्रीरामको नाम अहिले पनि संसारभरि बढी रूपमा लिइने नाम हो। आश्चर्य व्यक्त गर्दा होस् अथवा विपत्तिको अवस्था होस्, भगवान रामको नाम तत्काल उच्चारण गर्नु तपाईँ हामी सबैको संस्कृति हो। भगवान श्रीरामको मङ्गलमय चरित्र एवं गुणानुवाद सम्बन्ध अनेक रचना, महाकाव्य आदिहरू लेखिएका छन् भने सबैभन्दा बढी भाषामा अनुवाद गरिएको रामायणको ग्रन्थ रहेको छ। संस्कृतको वाल्मीकि रामायण, योग वासिष्ठ तथा विभिन्न पुराणहरूमा रामको मङ्गलमय चरित्र वर्णन गरिएको पाइन्छ भने तुलसीदास रचित रामचरितमानस, त्यसैगरी नेपालीमा भानुभक्तकृत रामायण पनि रामकथाका बेजोड प्रस्तुति हुन्। भगवानको भक्तिभावका लागि रामायणको कथा वाचन गर्ने विधि छ भने यसबाहेक विभिन्न संस्कृति, लोक संस्कृतिमा समेत बालन रामकथा, रामलीला आदि प्रस्तुत गरिन्छ भने राम राज्य सुशासन, सुव्यवस्था, धर्म, शान्ति, न्याय र सदाचारको पूर्णता हो। अहिले पनि पूर्वीय सभ्यताका मुलुकहरूमा असल शासन भएका मुलुकलाई रामराज्य भन्ने गरिन्छ। मर्यादा पुरुषोत्तम श्रीरामका पितृभक्ति र माता पिताको आज्ञा पालन, भ्रातृप्रेम, एकपत्नी व्रत, कृतज्ञता, शरणागत वत्सलता र प्रजाको भाव अनुकूल राज्य सञ्चालन जस्ता वैयक्तिक गुणहरू आदर्श चरित्रका रूपमा स्थापित छन्। यसरी पृथ्वीमा अधर्मको पराजय र धर्मको स्थापना भएको खुसियालीको दिवसका रूपमा तपाईँ हामीले रामनवमी पर्व मनायौँ भने यसरी भगवानका चरित्रहरू दिव्य छन्, जसलाई तपाईँ हामीले अध्ययन गरेर, सुनेर, त्यसलाई मनन गरेर आफ्नो जीवनलाई सफलताको बिन्दुमा पुर्याउनका लागि केवल राम नाम नै पर्याप्त छ भनेर हाम्रा ऋषि महर्षिहरूले बताउनु भएको छ। कलियुग केवल नाम आधार। त कलियुगमा विशेष गरेर अरू केही गर्न सकिँदैन, भगवानको नाम मात्र लिएर पनि आफ्नो कल्याण गर्न सकिन्छ भनेर पुराणहरूमा बताइएको प्रसङ्ग छ। त भनेको भगवानको नाम राम, यो दुई अक्षरको नाम लिन पनि सहज छ र यो वास्तवमा तारक मन्त्र हो भनेर बताइएको छ। त भगवान शङ्करले काशीमा मृत्यु भएका व्यक्तिहरूलाई मुक्त गरिदिनुहुन्छ भन्ने जुन भनाइ तपाईँ हामीले सुनेका छौँ, त्यो कसरी मुक्त हुन्छ त भन्दा अन्तिम अवस्थामा प्राण जाने बेलामा भगवान शिवजीले आएर राम नाम श्रवण गराइदिनुहुन्छ, जुन तारक मन्त्र भनेर बताइएको छ भगवानको नाम, यो नामलाई जपौँ। तपाईँ हामीले पनि यसलाई मनन गरौँ र भगवानको नामका साथसाथै आफ्नो जीवनलाई कल्याणको मार्गमा लिएर जानका लागि प्रशस्त बनाऔँ भन्दै आजलाई यो प्रसङ्ग यति नै।